अब आमाले त्यो चाहिँ आफ्नो मृगौला बेचेर निकालेर बेचेर आफ्नो सन्तानको खुसी देख्न पाउनु, आफ्नो सफलता हेर्न चाहनु भएको, त्यहीदेखि चाहिँ धेरै गाह्रो भयो मलाई चाहिँ।
राम्रो लुगा लाउन पनि धौधौ पर्थ्यो तपाईँलाई।
आमाप्रति छोराको माया कति हुन्छ भने पनि देखियो।
के गर्नुहुन्छ आमा घरमा अहिले?
मम्मी त केही न केही बस्नुहुन्छ, 72 वर्ष पुगिसक्नु भयो, केही गर्न सक्नुहुन्न, घरमा एक्लै हुनुहुन्छ, बुवा हुनुहुन्न।
बुवा?
मैले त देखाएको छैन जन्मेदेखि नै बुवालाई त।
ठिक छ। अब तपाईँ हामी भनेको सङ्घर्ष गर्ने मान्छे हो, काठमाडौँमा आएर सङ्घर्ष गरेर आमाहरूलाई फिल्ममा जस्तै आमाको लागि जुन छोराले गर्यो, छोराको लागि आमाले, तपाईँले पनि कुनै दिन आमाको लागि चाहिँ पक्कै एउटा के गरेर देखाउनुपर्छ तपाईँलाई एकदमै।
देखाउँछु भनेको, तर गाउँघरमा धेरै नराम्रो गर्ने हुन्छन् क्या। हामीलाई चाहिँ फेरि गाउँघरमा कसैले पनि राम्रो गर्दैन, मम्मीलाई र मलाई मात्रै। अब धेरै गाह्रो हुन्छ, त्यही भएर पनि।
पिर नहुनुहोस्, पिर नहुनुहोस्, आमाको सपनाहरू पुरा गर्नुपर्छ। आमालाई फोन गर्नुहोस्, फोन गर्नुहोस्। कहिलेकाहीँ एकदम दुःखी भइन्छ, त्यो बेलामा पनि फोन गर्नुहोस्, सुखी हुँदा पनि गर्नुहोस्।
तर मलाई कहिलेकाहीँ टेन्सन भएको, आमालाई म आफू अस्ति अस्ति केही जबहरू पनि भएको थिएन, अनि घरमा फोन गर्नलाई पनि मम्मीले कराउनुहुन्छ र काम नभए पनि घर आइज भन्नुहुन्छ भनेर 2-4 दिन चाहिँ फोन गरेन। सरी मम्मी, मैले फोन गरेन त्यो कामको लागि, अब केही गरेको छैन, हजुरलाई फोन गर्न पनि अप्ठ्यारो भएर नगरेको। धेरै माया गर्छु, मिस you mummy.
मलाई हरेकचोटि त्यो जब पैसाले पुग्दैन थियो मान्छेले, यतिसम्म हुन्थ्यो कि त्यो राम्रो लुगा लायो भने अब मैले त सक्दिनँ नि त होइन।
म एक्लै आएको।
राम्रो लुगा लाउन पनि धौधौ पर्थ्यो तपाईँलाई।
यतिखेर बल्छी ध्रुवे आफैमा भावुक हुनुभएको छ।
वास्तविक जीवनको आफ्नो जीवनमा भित्र भएको पीडा।
उहाँको आफ्नो विगत सम्झिँदाखेरि बल्छी ध्रुवे।
अब यहाँ आँसु कुन बेलाका दुःख अहिले अर्काका आँसु आएका छन्। हिजो त्यो अवस्था र यहाँ आइदिनु भयो बल्छी सर, आज त्यही चिज यहाँ उतार्नुभयो, त्यही चिज उतार्दा उहाँको भित्रबाट तपाईँको भक्कानेर आयो। वास्तविक एउटा मान्छे टाढा कहिल्यै हुन सक्दैन। वास्तविक भनेको वास्तविक हुन्छ के। भाइ रोइराखेका छन्, हामी रोइराखेका छौँ। मेरी आमा पनि 12 बजे घर जाँदा पनि, कहिले 1 बजे पुग्दा पनि राति नखाइकन बस्नुहुन्छ, छोरो कथेर आउँछन्। यही नै हो सबैको बाबाआमाको कथा, यही नै छ कि। तर कोहीले बाहिर ल्याउँछन्, कोहीले बाहिर ल्याउँदैनन्। आज फिल्मबाट ठ्याक्क बाहिर आएको छ यो कथा,
बाहिर आएको छ।
आज बाहिर आएको छ। त्यही भएर सबैजना रुवाबासी छ, रोएका छन्। एकचोटि आएर हेरिदिनु होला, तपाईँहरूको भित्रको पीडा व्यथाहरू छर्लङ्ग हुन्छ है।
ओके बल्छीजी, रुनलाई बोल्न गाह्रो भएको छ, तर पनि सोध्न मन लाग्यो, किनकि तपाईँको छेउमा जो हुनुहुन्छ उहाँलाई हिम्मत मिल्न सक्छ, तपाईँको कहानीले उहाँलाई आत्मबल बढ्न सक्छ होइन।
यस्तो हो, सरी, म
तपाईँले टोयलेट पनि सफा गरेँ भन्नुभयो, अरू के के काम गर्नु पर्यो तपाईँले ताकि उहाँलाई पनि हिम्मत मिलोस्, कतिसम्म मेहनत गर्नुपर्छ भन्ने कुरा?
यस्तो थियो मेरो, मैले भने नि मलाई यस्तो अवस्था थियो कि मेरो म प्रायः लुगाहरू चाहिँ ठुलोबाको छोराको लाउँथेँ क्या, आमा खैरेनीबाट पठाइदिनुहुन्थ्यो होइन। अनि जस्तो टोयलेट मैले एकजना कुशल थापा, मैले एकदम नाम लिइरहेको छु यो सिनेमामा, मलाई चाहिँ काम गर्दै जाँदा दाइले चाहिँ म उहाँकोमा चाहिँ आजभन्दा 16-17 वर्ष अगाडि टोयलेट सफा गर्थेँ भाइ, म टोयलेट सफा गर्थेँ क्या, कुशल थापा भन्ने मान्छे। र आज मैले भन्नै पर्छ, मैले काम गरिरहँदाखेरि कुशल दाइले मलाई यत्तिकै यत्तिकै है, फर्काउने पनि होइन, सेयर पनि होइन, केही पनि होइन, दाइले मलाई चाहिँ तिमीले यत्रो काम गरेका छौ यार भनेर मलाई 5 लाख रुपियाँ हालिदिनु भयो क्या त्यत्तिकै। मैले त्यो फर्काउनु पर्दैन क्या कुशल दाइले होइन। अनि अर्को एकजना रामप्रसाद खनाल दाइले होइन, मलाई चाहिँ यत्रो काम गरिरहेको छौ यार, 8-10 लाख रुपियाँ लैजाऊ, मलाई उहाँहरूले गर्नुभएको रेस्पेक्ट क्या, मैले मागेको नि होइन होइन। म जोसँग चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ टोयलेट सफा गर्थेँ कि उहाँहरूकोमा। र मैले अनि त्यो बेलादेखि आजसम्म हरेकचोटि दाई काठमाडौँ आउँदा पोखरा हुनुहुन्छ, अनि आउँदाखेरि भेट्ने, भाइ मैले साँच्चीकै लाइफमा केही इमान्दार मान्छेहरू भेटेँ म, तिमी जस्तो मान्छे भएन भने भएन भन्न सक्छौ होइन, कहिले पनि बेइमान गर्दैनौ। र मैले तिमीलाई जे देखेको थियो त्यहाँबाट अहिलेसम्म उठेर आउँदाखेरि तिमी अहिलेसम्म तिम्रो काम इमान्दारिताले यहाँसम्म आयो भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरै थिए सङ्घर्षका कथाहरू, एकदमै लामो सङ्घर्षको कथा थिए। र म जहिले पनि लाइफमा हरेकचोटि सङ्घर्ष नै गरिरहेकै हुन्छु र यो पनि मेरो एउटा सङ्घर्ष नै हो। तपाईँहरूले हामीले लेखेको बनाएको कथालाई यति धेरै माया गरिदिनु भएको छ।
हलमा आएर यति धेरै दाईहरू, आमा बुवाहरू यति धेरै भावुक भइरहनु भएको छ र मलाई चाहिँ सबैजनाले एकपटक हेरिदिनुहोस् आएर। यसमा एउटा नेपालीपनको कथा छ, मैले यही नै भने। र एउटै कुरा म के भन्छु भने सङ्घर्ष गर्न नछोड्नुहोस्।
ओके, तपाईँलाई जस्तो कि खाजा खाने टाइममा दुनोट दोकानमा जान पर्थ्यो भन्नुभयो, खानै नपाएको अवस्था, छाक टार्नै गाह्रो भएको अवस्थाहरू कतिको थियो?
तिनीहरू धेरै छन् नि, धेरै छन्।
नखाइकन सुत्नु परेको?
हामी छ, धेरैवटा छ। जस्तो कस्तो थियो भने भतिज र म बस्थेँ, मलाई चाहिँ मेरो रामचन्द्र श्रेष्ठले राखेको कोठामा होइन। अनि भतिज र म चाहिँ के थियो भने त्यहाँ तल चाहिँ एकजना हाम्रो अर्जुन ओस्ती दाई हुनुहुन्छ, बिनु दिदीहरू हुनुहुन्छ होइन। अनि उहाँहरूको पसल थियो। अनि उहाँहरूकोमा हामीलाई कहिल्यै पनि उहाँहरूले पैसा माग्नुहुन्थेन क्या, यिनीहरू भर्खर दुःख गरे मान्छे हो भनेर जहिले पनि 1 महिना 2 महिना 3 महिनामा तिर्थ्यौँ। तर हामीलाई आफैलाई लाज लागेर हामी फुत्त फुत्त हिँड्थ्यौँ क्या पसलमा पैसा तिरेर उ गर्दा। त्यसपछि घरबाट पठाइदिनुहुन्थ्यो 1000 रुपियाँ 1500 होइन। हामी त्यसरी नै सब टार्थ्यौँ। अनि मेरो भतिजले चाहिँ त्यहीँ घरबेटीको छोरीहरूलाई चाहिँ ट्युसन पढाउँथ्यो, त्यसले चाहिँ हामी कोठा भाडा उताबाट म्यानेज गर्थ्यौँ। अनि धेरै छन् यस्ता कुराहरू।
ओके, उहाँ रोइराख्नु भएको छ, यता पनि रोइराख्नु भएको छ होइन? उहाँले अब कलाकारितामा नै इन्ट्रेस्ट छ भन्नुभएको छ, के छ उहाँलाई आफ्नै सिरियलमा पनि छोटो सानोतिनो केही रोल दिन सक्ने?
मैले भने नि, मैले के भने भन्दाखेरि मलाई फोन गर्नुहोस्, मैले के सक्छु म सहयोग गर्छु। र मैले यहाँ अहिले हामीसँग एकजना भाइ हिँड्नु भएको छ, जयेन्द्र भाइ, ऊ चाहिँ जाजरकोटबाट मलाई फोन गर्यो। अनि लकडाउनको बेलामा ऊ काठमाडौँ आएछ, दाइ म काठमाडौँ आएँ भन्यो। अनि मलाई भेट्न आयो। त्यसपछि ल जाऊ घर, अब जाऊ अब कोठामा भनेको, उसले के भन्यो, दाइ मेरो त कोठा छैन भन्यो। यहीँ छ त्यो भाइ, कता छ जयेन्द्रलाई ल्याउन। अनि त्यति भनिसकेपछि अनि के गर्छौ त भने मलाई काहीँ यताउता बस्ने ठाउँ मिलाइदिनु न दाइ भन्यो क्या जयेन्द्रले। अनि राजु दाइ र म सँगै थियौँ। अनि हामीले मेरो चाहिँ एकजना मिजु हुनुहुन्छ, के अरे ठमेलमा ध्रुव अधिकारी, भिआइपीको साउजी हुनुहुन्छ। अनि मैले ध्रुवजीकोमा एकजना भाइ यसरी आउनुभयो, उहाँलाई चाहिँ एउटा सहयोग गर्नु पऱ्यो भनेपछि अनि मैले त्यो ध्रुवजीको चाहिँ मिज्जूको फोन नम्बर दिएर पठाएँ। अनि ऊ लगभग 3-4 वर्ष त्यहाँ काम गर्यो होटलमा, त्यहीँ बस्थ्यो, त्यहीँ काम गर्थ्यो। अहिले चाहिँ ऊ सुटिङमा आउँछ, कहिले एउटा सुटिङमा, कहिले एउटा अहिले सुटिङमा। मैले के भनिदिएको छु नि, मेरो प्रडक्सनको भाइ उज्जवल कहाँ छ अहिले, उज्जवल कहाँ छ? उज्जवल भनेको चाहिँ मेरो एकदम दाहिने हात। र म अहिले जहाँ छु उसले एकदमै 100% रात दिन नभनिकन खटिरहेको छ। उज्जवलको म्यानेजमेन्टमा हुन्छ हाम्रो सन्तोष भाइ, त्यस्तै गरी जयेन्द्र भाइ, नारायण भाइ, हाम्रो यहाँ काका हुनुहुन्छ खिम्ते काका। यिनीहरू चाहिँ मेरो चाहिँ अर्को दर्शक सँगसँगै अर्को एउटा ब्याकफोर्स हो क्या। अनि यिनीहरूले अनि सबै काम गरिरहेको हुन्छ। मैले यिनीहरूको नाम पनि कति ठाउँमा छुट्याइरहेको हुन्छ, लिन पनि भ्याउन्न। मैले सम्झेँ केटाहरूलाई एकदमै thank you so much केटाहरू, मलाई यति सहयोग गरेको छ, मलाई थाहा छ केटाहरूले, म एकदमै कृतज्ञ छु सबैजनाको।
यता रोइराख्नु भएको छ, तपाईँको पनि आफ्नो स्टोरी होला नि त, तपाईँलाई चाहिँ केले चित्त दुखायो? तपाईँ पनि उहाँ जस्तै दुवा गरेर रोइराख्नु भएको छ होइन, कस्तो लाग्यो फिल्म?
म त खासमा सुरुमै जब आमाले खुसी हुँदाखेरि आँसु झऱ्यो त्योदेखि नै रुन सुरु भएको थिएँ। बिचमा कमेडीले अलिकति हँसायो, फेरि किन रोएँ भन्दा मेरो पनि सानैदेखि कलाकारिता रहर बच्चैदेखि हो। उहाँको त्यो कथा जस्तै जस्तै पढाइमा म नि गोबर ग्यास नै गोबर गणेश नै हो, तर कलाकारिता क्षेत्र भनेको मेरो सानैदेखि एकदमै इच्छा भएर नै म अछामबाट होइन, परिवारको सपोर्ट बिना नै, परिवारको सपोर्ट त छ तर पनि मैले आफै स्ट्रगल गर्छु भनेर परिवारसँग पैसा नमागेर आफैले दुःख जस्तै उहाँले सुनाएका हरेक कथाहरू मसँग जुधेका छन् कि।
असमबाट है,
अनि त्यसै गरी आमाको लागि म नि अति माया गर्छु कि बा आमाले आज हामीलाई जन्माए हुर्काए यहाँसम्म बा आमाकै आशीर्वादले हामी यहाँसम्म छौँ क्या। अनि त्यही कारणले गर्दा जति स्ट्रगल, त्यो सङ्घर्ष छ, त्यो दुःख छ, त्यो सफलताको खुसी छ, मलाई नि यस्तै मन छ कि एक दिन त्यही सफलताले घुँडा टेकेर जसरी स्टेजमा घुँडा टेकेर रुनुभएको थियो, त्यो मलाई यस्तो भएको थियो, मलाई पनि एक दिन सफल बनेर यही कलाकारिता क्षेत्र जति कति गाउँमा अहिले त छोरी मान्छे हो, अछाम भनेको विकट ठाउँ हो, सुदूरपश्चिम हो होइन, छोरी मान्छे बिग्रन्छ भनेर धेरै कुरा काट्छन्, कलाकारिता क्षेत्र भनेको त्यस्तोमा पनि लाग्छ भन्छन्।
कहाँ हो?
तर म के भन्छु भने कलाकारिता क्षेत्र गलत होइन, यहाँको कुनै कुनै व्यक्ति गलत होला होइन, हरेक क्षेत्रमा कुनै पनि क्षेत्र गलत हुँदैन, हामीले गर्ने काम हाम्रो पेसा गलत होइन, त्यहाँका मान्छेको कारणले हो। र कलाकारिता क्षेत्र नराम्रो होइन, हामीले गर्ने आफूमा भएको क्षमतालाई देखाउने ठाउँ हो। हामीमा के छ त होइन, जस्तै त्यसमा थियो नि त नम्बरले मान्छे अगाडि बढ्न सक्दैन, जित्नको लागि चाहिँ पढाइ होइन कि आफूमा भएको क्षमता के छ त्यसलाई देखाउनुपर्छ। मेरो पनि त्यही चाहना हो, पढाइमा कमजोर भए नि म नि कलाकारिता क्षेत्रको लागि मरिमेटी रात दिन बरु 2 छाक 4 छाक म भन्नुहुन्छ होला, अहिले म 60 घन्टा
यो फिल्मले सयौँ करोडौँ नेपालीहरूको मनमुटु मस्तिष्क बस्न आवश्यक छ र यो वास्तविकता हो, यो कुनै नाटक होइन। हरेक गोबर गणेशहरूले जो यो गोबर गणेश फिल्मबाट चाहिँ नेपालका हरेक युवा युवतीहरू जब एसएलसी पास गरेर सहरमा प्रवेश गर्छन्, यो वास्तविकतामा आधारित फिल्म यो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू लगायत स्वदेशका नेपालीहरूले पनि यसको चाहिँ इन्टरटेनमेन्ट लिनुहोस् र यसलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध।
रुँदै रुँदै निस्किनु भयो।
लास्टदेखिको
कसको धेरै याद आयो आमा तपाईँलाई? अहिले पनि रुन लाग्नुभयो, कसको धेरै याद आयो?
आफ्नै छोराको नि।
के भन्नुहुन्छ छोरालाई?
यस्तै त हो नि, दुःखमा हुर्काइयो बढाइयो, सुख पाउनेवाला यस्तो हुन्छ भनेर त्यही हो नि, होइन र?
कतिचोटि रुवायो फिल्मले?
म त त्यो सुरु भएदेखि
के याद आउँछ?
के याद आयो हजुरलाई धेरै?
अब हाम्रो छोरा पनि विदेशमा छन्, त्यस्तै दुःख गरिरहेका छन् आमा बाउ छोराछोरी पाल्नको लागि, होइन र? त्यही याद आयो नि।
के भन्न चाहनुहुन्छ छोरालाई अहिले हेरिरहनु भएको छ?
छोराले हेरिराख्नु भएको छ, छोरालाई केही छ भन्ने?
अब भनौँला नि।
भनिदिनु ल, छोरालाई भन्ने केही छ?
अब भनौँला।
के कुराले चाहिँ एकदम मन छोएर रुने बनायो, एकदम मन नै फुट्ने गरे?
अब आफूले नखाई नखाइकन छोराछोरीलाई खुवाएर हुर्कायौँ बढायौँ, छोराले केही गर्न लाग्दाखेरि छोराको सफल आमाले खुसी चाहन पाएन, त्यही हो। मेरो पनि हड्को
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
एकदमै राम्रो छ बनाएर त फिल्म गोबर गणेश। एकचोटि सबैले हेर्नै पर्ने
एकदम दामी छ, त्यो सत्य कथा छ त्यसमा।
Thank you.
तपाईँहरूलाई
राम्रो छ,
राम्रो छ। सारङ्गी फिल्म पनि हेर्न आइयो, यो पनि
म अगाडि भनिसकेँ, दामी छ।
बजे आइन्छ हेर्न।
तपाईँ त हँसाउने व्यक्ति आफै चाहिँ कतिको रुनुभयो?
म बाहिर देख्ने गरी रोएको छैन, भित्रभित्र रोएको छु।
कसलाई सम्झिनु भयो धेरै?
सबैलाई, आमालाई मेन। हजुर, उता पछि उहाँ एकदम रोइरहनु भएको छ।
एकदम एकदम राम्रो, एकदम
एकदम हजुरलाई गाह्रो,
उहाँलाई धेरै गाह्रो भयो, आमाको धेरै याद आयो, आमाको धेरै उहाँलाई।
कसको
याद त सबैलाई आउने
याद आयो धेरै मलाई चाहिँ।
मम्मीलाई के भन्न चाहनुहुन्छ?
मम्मी, म पनि यो फिल्ममा धेरै इच्छा भएको मान्छे हो। म घरबाट केही सपना पुरा गर्छु भनेर आएको, अहिलेसम्म केही भएको छैन। कति दुःख गरिसकेँ पनि हुँदैन। एक दिन हजुरको छोरा अवश्य सफल हुनेछ। हजुरको आँखामा आँसु कहिले देखाउन चाहने छैन।
हजुरलाई पनि हिरो हुन मन छ? कन्ट्रोल गर्नुहोस्, आमाको सपना पुरा होस् है।
तपाईँको सपना पुरा हुन्छ, नरुनु।
मेरो चाहिँ घरमा मम्मी मात्रै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजना छुट्टिनु भएको। मम्मी र म मात्रै बस्छु मैले घरमा, मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर।
बाबा चाहिँ हुनुहुन्न?
मैले देखाएको छैन कहिले पनि।
कहिले पनि देख्नु भएको छैन?
अँ, देखेको छैन बाबा।
ओके, सक्सेस भएर आमालाई खुसी दिनु होला है, कन्ट्रोल गर्नु होला।
फिल्म साह्रै राम्रो। आमा मेरो पनि आमा राति 12 बजीसम्म म घर नपुगिन्जेलसम्म कुरेर बस्नुहुन्छ, मेरो छोराले खाइ खाना के भयो कसो भयो चिन्ता लिनुहुन्छ। साह्रै राम्रो बनाउनु भएको छ बल्छी साह्रै धेरै धेरै उहाँलाई बधाई पनि छ। हामीले उहाँले जिरोदेखि आज हिरोसम्म पुग्नु भएको छ, हाम्रो यही हो। उहाँलाई त झन् बडा भएर सँगै गाह्रो भयो र मैले भित्र दिएर चाहिँ नमस्ते, म खिन्ते काका ल लागु नमस्ते।
कन्ट्रोल गर्नु होला है। ल, सफलताको शुभकामना। हजुरलाई कस्तो लाग्यो सर?
सिनेमा एकदमै राम्रो बनेको छ है। पछिल्लो समयमा नेपाली सिनेमाहरू कता कता भड्किरहेको अवस्थामा हुन त सिनेमाको जनरा एउटै हुँदैन, फरक फरक जनराकामा चाहिँ चलचित्रहरू बन्ने गर्छन्। कोही कमेडी हुन्छ, कोही सामाजिक हुन्छ, कोही एक्सन थ्रिलर विभिन्न प्रकारको हुन्छन्। त्यो मध्ये पछिल्लो समयमा अहिलेको फेजमा चाहिँ एउटा अर्ग्यानिक नेपाली कथानक चलचित्र हेर्ने अवसर जुट्यो है। सिनेमाले सबैभन्दा राम्रो कुरो भनेको चाहिँ के भन्न खोजेको छ भने एउटा आमाले आफ्नो सन्ततिको लागि आफ्नो प्राण नै आहुति गर्नको लागि पनि पछि पर्दैनन् भन्ने एउटा गहिरो म्यासेज छोडेको छ। अर्को कुरा नेपाली जुन न्यू जेनेरेसनहरू जति पनि छन् त्यो न्यू जेनेरेसनलाई चाहिँ सामान्य कुरामा हार्ने अथवा जिन्दगीसँग हार्न हुँदैन, जिन्दगी बारम्बार मिल्दैन, एकचोटि मिल्ने जिन्दगीमा सामान्य कुराहरूबाट चाहिँ हार खानु हुँदैन र जिन्दगीमा एउटा सफलता हासिल गर्नको लागि आफूले आफूलाई चिन्न जरुरी छ भन्ने एउटा म्यासेज पनि, गहिरो म्यासेज छोडेको छ। समग्रमा नेपाली कथानक चलचित्र गोबर गणेशमा चाहे कथा, पटकथा, संवाद, निर्देशकीय क्षमता होस् अथवा कलाकारहरूको अभिनय एकदमै अब्बल छ। हाम्रो निर्देशक मरिचमान श्रेष्ठ बल्छी धुर्वेले जुन मेरी बादशाही, हल्का रमाइलो, जुठे, राधाकृष्णमा जुन 12-15 वर्षको जुन उनको योगदान छ त्यसलाई नेपाली चलचित्र गोबर गणेशमा एकदमै मिठो ढङ्गले चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ। यो एकदमै सराहनीय छ र यो टिमलाई अझै धेरै सफलताको शुभकामना भन्दै सम्पूर्ण आदरणीय भगवान रूपी दर्शकवृन्दहरूलाई नेपाली कथानक चलचित्र गोबर गणेश एकचोटि कृपया एकचोटि हलमा गएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र नेपाली सिनेमालाई माया गरिदिनुहोस् भन्न चाहन्छु है। Thank you so much, धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई आमा?
एकदम राम्रो।
आमा के मन पर्यो धेरै?
आमाको रोल।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो। गोबर गणेश र सानो भाइ।
के हुने मन छ तपाईँलाई चाहिँ ठुलो भएर?
डान्सर।
डान्सर?
यस।
ओके, आमालाई प्राउड बनाउने।
अति नै राम्रो रहेछ गोबर गणेश, सबैजनालाई शुभकामना, धन्यवाद।
गोबर गणेश कस्तो लाग्यो?
राम्रै लाग्यो।
तपाईँलाई चाहिँ के हुने हो ठुलो भएर, के हुने मन छ?
मलाई धनी हुन मन छ।
धनी? के गरेर पैसा कमाउने हो त?
जे गर्नु पनि।
जे गरेर पैसा चाहिँ कमाउने?
हजुर।
करोडपति हेर्न पाइएको छ है?
करोडपति भन्दा पनि धेरै।
अरबपति? अझै धेरै? कस्तो लाग्यो हजुर?
गोबर गणेश त नाम त केही पनि थिएन, तर कथावस्तु एकदमै भावुक मार्मिक बनायो, यति धेरै दुखी पीडित बनायो होइन। हामी यही फिल्डमा काम गर्ने मान्छेलाई त यति धेरै पीडा भयो भने यो फिल्डमा काम नगर्ने मान्छेहरूलाई कति धेरै सिरियस बनायो भन्ने कुरा यो कथाले। अब बल्छी सर नै पुरै भावुक भइराख्नु भएको छ, एउटा भाइ त्यति सारा सार भएर रुइराख्नु भएको छ होइन। धेरै राम्रो छ। हाम्रो यो मुभीले चाहिँ नेपालमा मात्रै होइन विश्वमा केही गर्नुपर्छ भन्ने मेरो विचार छ। हजुरहरूलाई कस्तो लागेको छ होइन? मेरो चाहिँ त्यो विचार आएको छ, एकदमै राम्रो छ। बल्छी सरलाई धेरै धेरै बधाई छ यसको लागि, धेरै राम्रो।
Thank you.
Welcome.
हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई राम्रो, धेरै राम्रो, धेरै रुनु पर्यो, धेरै रुनु पर्यो।
त्यही भएर आँखा छोप्नु भएको, आँसु नदेखाउन।
मलाई त धेरै चिन्ता पहिले नैदेखि, सुरुदेखि नै।
सुरुदेखि नै रुनुभयो मम्मी त। तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम
बच्चा पढाउन पठाउँदादेखि
गोबर गणेश।
गोबर गणेशै मन पर्यो। तपाईँहरूलाई?
एकदमै स्ट्रगलिङ पार्ट, एकदम दामी।
आमाप्रति छोराको माया कति हुन्छ भने पनि देखियो, त्यही हो, राम्रो।
यो छोराको माया कति छ त आमाको लागि भनिदिनुहोस्।
बयानै गर्न सकिँदैन कि यो त।
आमा भनेर एउटा कि आमालाई केही छ म्यासेज?
मेसेज म के भनौँ, आमालाई सम्झना छ, त्यही
त्यही हो,
है। कति टाढा हुनुहुन्छ आमा?
आमा अहिले त धेरै हाम्रो गाउँ चाहिँ बझाङ हो, अहिले यता पढ्दै हो।
आमालाई काठमाडौँमा घर बनाएर राख्न मन छ कि छैन लिएर?
घर त बनाउन सकिँदैन भन्न सकिँदैन, तर आमालाई दुःख चाहिँ कहिले दिँदैन, खुसी राख्छु। हस्,
खुसी बनाउनु लास्ट।
दामी दामी, नाइस।
हस् हस्।
आमालाई म्यासेज दिने भन्ने कुरै हुँदैन, आमाको माया त अब छुट्टै हुन्छ होइन। अनि प्लस यो भिडियो हेरेर चाहिँ टु मच इमोसनल क्या, सोचेभन्दा बढी गर्न मन छ कि आमालाई चाहिँ अब चाहिँ। हस्, thank you so much.
भावुक बनाएछ।
दामी दामी,
राम्रो छ।
मलाई त सहनै सकिनँ भनेर।
यो कथा मात्रै हो, कथा हो, तर कथा भए पनि मैले तपाईँ हामी जस्तै मान्छेलाई यस्तो पर्छ भनेर।
म पनि गाउँबाट चाहिँ कलाकारै बन्छु भनेर आएको थिएँ, मेरो सपना पुरा गर्छु भनेर मम्मीलाई आश देखाएर आएको थिएँ, तर अहिलेसम्म भएको केही भएको छैन।
हुन्छ, लाइफमा हुन्छ हुन्छ। कहाँ तपाईँ घर चाहिँ?
मेरो खोटाङ हो।
खोटाङ हो। के गर्नुहुन्छ यहाँ अहिले?
म त केही पनि गर्दिनँ, काम कति ठाउँमा खोज्दै हिँडेँ सर्टिफिकेटहरू लिएर, तर मैले भने जस्तो काम पनि पाइनँ। कलाकार क्षेत्रतिर बुझ्ने मौका पाउँछु भनेर भनेको थिएँ, तर कुनै ठाउँमा काम त पाएँ, तर कुनै चान्स नै छुट्टी नमिलेदेखि।
मलाई कल गर्नुहोस् है, मेरो नम्बरमा यहाँ भाइहरूसँग लिएर कल गर्नुहोस्, तपाईँ राम्रो गर्नुभयो भने म चान्स दिन्छु है, यो मेरो वचन भयो।
हुन्छ।
ल, एकदम एकदम। मलाई पनि हिजो केदार दाईले, सीताराम दाईले चान्स दिएर म यहाँ अहिले यसरी यति धेरै माया पाइरहेको हो।
होइन, मैले पनि चान्स पाएँ त एक ठाउँमा गर्छु होला भन्ने सोच्थेँ।
तपाईँहरूलाई राम्रो त्यस्तो इच्छा छ भनेदेखि मलाई गर्नुहोस् न है।
भाइ, के कुराले चाहिँ मन छोयो विशेष गरी गोबर गणेश हेरेपछि तपाईँ धुरु धुरु रोइराख्नु भएको छ?
मलाई त आमाले आफ्नो सन्तानप्रति गरेको माया, आफ्नो सन्तानको सफलता हेर्न चाहने चाहिँ त्यो भयो। अब आमाले त्यो चाहिँ आफ्नो मृगौला बेचेर निकालेर बेचेर आफ्नो सन्तानको खुसी देख्न पाउनु, आफ्नो सफलता हेर्न चाहनु भएको, त्यहीदेखि चाहिँ धेरै गाह्रो भयो मलाई चाहिँ।
यसरी उहाँको कहानीलाई नै बोलिरहेको रहेछ नि त। तपाईँको पनि लागिरहेको छ?
मलाई कस्तो लाग्छ भने त्यो मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा नेपाली माटो मैले भनिरहेको थिएँ, नेपाली माटोकै कथा हो यो, मेरो मात्रै कथा होइन, मेरो पनि कति आधा त कथा मिल्छ होइन। र यसरी चाहिँ हरेक नेपालीहरूको छोराहरूको छोरीहरूको कथा मिल्छ भनेर नै म चाहिँ यो चाहिँ र लाइफमा कहिले पनि हार खानु हुँदैन। म पनि हिजो चाहिँ 100 रुपियाँको लागि 2000को लागि एक महिनासम्म एकजना दाई हाम्रो कुशल दाईकोमा म के अरे टोयलेट सफा गर्थेँ। यो मेरो रियल कथा हो होइन। अनि त्यो कारणले गर्दाखेरि म त्यहाँबाट उठेर आएको मान्छे, तर मैले इमान्दारिता भन्ने कुरा कहिल्यै पनि छोडिनँ र सङ्घर्ष कहिले पनि छोडिनँ। त्यस कारणले गर्दाखेरि नै तपाईँले यति धेरै माया गरिरहनु भएको छ। र मैले यो कथा भनिरहँदाखेरि साँच्चीकै नेपाली माटोको कथा हो यो भन्नै पर्छ। एउटा हामी काठमाडौँ आइसकेपछि एकपल्ट यस्तो अवस्था आउँछ कि सबैजनालाई अब काठमाडौँ छोड्दा हुन्छ, हामी यहाँ बस्न पनि सक्दैनौँ, गाउँै जाने हो, अब हाम्रो यहाँ केही पनि छैन भन्ने मलाई लाग्छ। तपाईँहरू पनि सबैजनालाई एकपटक चाहिँ भएको छ क्या। मेरो पनि अवस्था त्यस्तै थियो र आज भाइ रोइरहनु भएको छ। भाइको घर चाहिँ खोटाङ रहेछ, उहाँको पनि बुवा हुनुहुन्न रहेछ, आमा मात्रै। आमालाई एउटा सपना यसो गर्छु भनेर आउनु भएको थियो अरे, आज पुरा गर्न सकेको छैन भन्नुभएको छ। तर म के भन्छु नि भाइ, लाइफमा हरेस कहिले नखानु, बेइमानी कहिले नबन्नुहोस्, इमान्दारिता कहिले नगुमाउनुहोस्, एक दिन 100% सफल हुनुहुन्छ।
सर, तपाईँलाई चाहिँ कतिचोटि काठमाडौँ छोडौँ भएको थियो, कुन कारणले छोडौँ भएको थियो अनि कुन कारणले तपाईँलाई रोकिरह्यो?
म त त्यो सुरुको 7-8 वर्षसम्म त यति बिजोग थियो कि मेरो अवस्था होइन। म खाजा खानलाई हरेकचोटि एकजना मेरो ठुल्बाको छोरा चिजकुमार श्रेष्ठ, उहाँको दुनोट पसल थियो, त्यहाँ जान्थेँ। मेरो साथीहरू कुमार भट्ट, राजन लामिछाने, म र मेरो रामचन्द्र भतिज, मेरो दाई, हामी चाहिँ खाजा खाने टाइम पारेर त्यहाँ जान्थ्यौँ क्या। त्यो अवस्था। अनि दिदीकोमा जान्थेँ म ठमेलमा। सफल हुन्छ एक दिन।
काठमाडौँको स्ट्रगलमा 60 घन्टा नसुतेर भनेर कसैले पत्याउँदैन होला कि, तर मैले चाहिँ अहिले केही नै गर्दैन, सिरियलहरूमा गर्छु।
कहाँ के गर्नुहुन्छ अहिले? ए ए ए
अनि त्यसपछि मैले काठमाडौँमा हस्पिटलमा सरसफाइ जब गर्दाखेरि पनि दिन रातभरि ड्युटी गर्थेँ भने दिनभरि म सुटिङमा जान्थेँ। अनि त्यसपछि रातभरि म चिया बेच्थेँ भने दिनभरि सुटिङ गर्थेँ क्या। अनि रातिको यो पुसको चिसो हजुरहरूलाई पनि थाहा छ, यस्तो बाक्लो लुगा लगाएर रुममा सुत्दा त कति गाह्रो हुन्छ भने 60 घन्टासम्म दिनभरि सुटिङ गरेँ, रातभरि म चिया बेच्दाखेरि रुगा सर्दी लागेर बिरामी पनि परेँ क्या। भनेपछि स्ट्रगल जब त्यो कथा थियो, त्यो कथाले मलाई मन छुयो, म सहन सकिनँ, सम्हाल्न सकिनँ। आमालाई सम्झेँ, बालाई सम्झेँ, बाआमाको दुःख सङ्घर्ष र छोराछोरीको लागि कतिसम्म बाआमाले त्याग गरेका छन्, त्यो हरेक सन्तानले बुझ्नुपर्छ, सफल बन्नुपर्छ, जस्तो सुकै दुःखलाई पनि पार गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै म खासमा हिजो बेलुका राति 7 बजी म माछा पोखरी गएको हो कि अष्टनारायण, म यसको टिकटकै लागि गएको, तर बन्द भइसकेको रहेछ। अनि पछि म आउन रुममा आउन चाहिँ गाडी नभेटाएर चाहिँ म पठाउ गरेर आएँ। भनेपछि जब मैले फिल्म हेर्छु भनेर यतिसम्म भएको थियो, हेर्नको लागि राति त्यसरी गएको मान्छे हिजो बेलुका मलाई यहाँ फिल्मको लागि भनेर यहाँ हलमा भन्दाखेरि म यसरी आएको, बिहान 5 बजी आएको हो कि रुमदेखि। यहाँ आउँदाखेरि यो खुलेको पनि थिएन, म यसरी आएर बिहानै बसेको थिएँ। यति हेर्न इच्छा थियो र हेर्दाखेरि एकदमै मन छोयो, राम्रो लाग्यो,
यी सबै कुराले भावुक बनायो होइन?
हस्,
बल्छीजी, अब फिल्म लागिरहेछ, अहिलेसम्म अब धेरै दर्शकहरू आइराख्नु भएको छ, फिल्मले कति जति कमाइ गरिरह होला अहिले?
भावुक बनायो।
यो चाहिँ मैले अब अस्ति सन्डे यस्तो हुँदो रहेछ, बक्स अफिसको चाहिँ उताबाट चाहिँ पठाउनु पर्ने रहेछ। म हजुरहरूलाई अब अहिलेसम्म मलाई ठ्याक्कै चाहिँ थाहा भएको छैन, तर सोमबार कि के भन्दै हुनुहुन्छ होइन, यस्तै के रहेछ होइन। बक्स अफिसको रिपोर्ट आएपछि म हजुरहरूलाई यति चाहिँ व्यापार गरेछ भनिहाल्छु
कलाकारहरूले चाहिँ कतिको साथ दिइराख्नु भएको छ, विशेष गरी सिरियलका कलाकारहरूले चाहिँ?
होइन। मेरो त हल्का रमाइलो जुठे दुईवटा सिरिज हो होइन। सबैजनाले मलाई मेरा हरेक चिजहरू पोस्ट गरिदिनुहुन्छ, मेरो हरेक कुराहरूलाई लेखेर हालिदिनुहुन्छ। त्यो जति सपोर्ट त मैले कहाँ पाएको छु र होइन। तर अब यही हो, ठिक छ, सबैले गरिरहनु भएको छ। Thank you, thank you
अन्तिमचोटि हग गरेर फकाइदिनु होला, सकियो अब।
bye. ल मलाई फोन गर्नु, यहाँ हाम्रो ऊ काकाहरूसँग, मेरो उज्जवल भाइसँग नम्बर लिनु है। तपाईँलाई त्यस्तो इच्छा छ भनेदेखि म गराउँछु। र लाइफमा हार नखानुहोस्। म पनि मैले भने नि म टोइलेट सफा गरेर आएको मान्छे हो, तर एउटै कुरा चाहिँ इमान्दारिता नगुमाउनुहोस् होइन।
होइन, कुनै समयमा मेरो नाम विनोद हो।
के नाम हो तपाईँको? विनोद।
कुनै समयमा कस्तो कस्तो साथीहरू पनि भेट्यो होइन, म स्कुल पढ्ने क्रममा चाहिँ अब मेरो साथीहरू एकदमै धेरै एक दुईजना मिल्नेहरू साथी थिए। उनीहरू लास्टमा गएर चाहिँ उनीहरू अब लागु पदार्थ सेवनहरू त्यस्तो गर्न थाल्यो। मलाई नि कतिजना साथीहरूले त्यस्तो खाएर कुटपिट पनि गरे होइन, तर मैले आफ्नो डेक छोडेको छुइनँ कि मैले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, एक दिन पक्कै पनि सफलता मिल्छ भनेर अहिले यहाँसम्म आएको छु। घरमा मम्मी मात्रै हुनुहुन्छ, अरू मलाई अहिलेको हालमा केही होइन, मम्मीलाई खुसी बनाएर राख्न सके हुन्छ जस्तो लाग्छ। मेरो पनि कलाकारिता क्षेत्र एकदमै मनपर्छ। म पनि यो फिल्ममा आएर कुनै टिभीमा नभए युट्युबहरूमा देखिन पाऊँ, सबै सामु देखिन पाऊँ, चिनिन पाऊँ, मेरो पनि एउटा सफलता हो जस्तो लाग्छ। स्टेजमा गएर कुनै प्रतिभाहरू भएको बेलामा आफू पनि त्यस्तो ठाउँमा जान पाऊँ जस्तो लाग्थ्यो। म पनि
सफल हुन्छ भाइ, सफल हुन्छ, सफल हुन्छ लाइफमा।
अब तपाईँ स्ट्रङ हुनुपर्छ,
स्ट्रङ। अब छोडिदिनु, सरी। तपाईँ अहिलेदेखि एकदमै हलमा नै लडिरहनु भएको थियो बिचरा।
मम्मीलाई चाहिँ एकदमै धेरै माया गर्नु सबैजनाले, आफ्नो मम्मीभन्दा अरू ठुलो कुरो केही होइन।
ल मम्मीलाई
सफलता भनेकै आफ्नो मम्मी हो। मम्मी बाबा मम्मी नहुँदा आफूलाई हिम्मत मिल्दैन, तर मेरो त बाबा हुनुहुन्न र पनि सङ्घर्ष गर्दैछु म। मम्मीले मात्रै गरेर हुँदैन,
बाबु त
कति गाह्रो हुन्छ मम्मीलाई मात्रै। आफूले पनि बुझ्नु होला, आफूले पनि गर्नु होला भनेको।
ल ठिक छ, लानु लानु, कन्ट्रोल गराउनु है उहाँलाई, लानु।
ल ल ल ल ल।
अलिकति फ्रेस ठाउँमा।
ल तपाईँ पनि कन्ट्रोल गर्नु है। I think हामीले पहिलोचोटि देख्यौँ आमा आमा भनेर डाको छोडेर नै रुँदै रुँदै जानुभयो। त्यो दृश्य तपाईँले देख्नुभयो भएन, अनि कस्तो लाग्यो?
मलाई पनि अब इमोसनलै भयो भनौँ न। अब आमा भन्ने बित्तिकै मलाई पनि एकदम मेरो पनि क्लोज टु हार्ट छ होइन मम्मी चाहिँ। अनि उहाँहरूको त्यो आँसु बग्दाखेरि चाहिँ अब काहीँ न काहीँ मलाई पनि इमोसनल हुन्छ। अनि म त्यति छेउमै बस्दिनँ अनि टाढो टाढो भएर
है फकाउन कतिको साह्रो पर्यो तपाईँलाई उहाँ रुँदाखेरि?
मैले दुई तिनचोटि चाहिँ फकाएँ अरे। अब झन् हामीले फकाउँदा झन् त्यो मान्छेलाई त्यो दिलासा दिँदा झन् क्लोज वान फिल हुन्छ, अनि झन् रुन्छ कि, अनि म फकाउनै छोडिदिएको हो।
फकाउनै जानु भएन।
झन् अहिले झन् दिलासा दिन जाँदा झन् त्यो केरिङ आयो भने झन् त्यो झन् मन फुटाएर रुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ बरु साइड लाग्दिहाल्छु।
कतिको नराम्रो लाग्यो, मन कतिको खल्लो भयो तपाईँलाई? कि राम्रो लाग्यो हाम्रो फिल्म सक्सेस भएछ भन्ने तरिकाले राम्रो लाग्यो कि?
अब यो होइन, अब रुँदा त अभियसली आफूलाई पनि मान्छे त्यसै रुँदैन, त्यो आँसु भन्ने त्यो एक्टिङ पारेको होइन, त्यसैकै त्यो भक्काना फुटेर रुनु त त्यो उहाँ उहाँ रुनु त अब त्यो त मान्छेलाई के गरेर रुँदैन नि त। अनि मलाई त्यो देख्दा चाहिँ काहीँ न काहीँ यो अब यो जुन सिनेमाले त्यो इम्प्याक्टफुल भएर मान्छेलाई त्यो भित्री मनमा उनीहरूको त्यो पीडाहरूसँग रिलेट गरेर पनि रुको जस्तो लाग्छ मलाई चाहिँ, होइन?
मलाई चाहिँ होइन खुसी पनि लागेको छ होइन रुँदाखेरि, किनकि त्यो चलचित्रको एक प्रभाव इम्प्याक्ट हो। तर एक हिसाबले फेरि कस्तो नराम्रो लाग्ने क्या त्यो हल भिजिटमा हिँड्दाखेरि मान्छे रुँदा चाहिँ अलिकति न्यास ख्यास्रो न्यास्रो टाइपको हुन्छ नि, अलिकति गलत काम पो गरिरहेछ कि जस्तो पनि लाग्छ। तर होइन, किनकि चलचित्रको प्रभाव हो नि त, त्यो थिमको इम्प्याक्ट हो होइन। अनि अब ठिक छ, अनि दुःख पनि लाग्छ क्या मान्छेले फेरि अब त्यहाँ रोइरहेको हुन्छ, अनि टक्क हामीलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ आँखा तरेर जानु होइन। अब
आँखा तरेर मतलब?
होइन, अब दुःख दियो रुमबाट निकालेर, ए सरी, जस दुःख दियो त्यो क्यारेक्टरलाई, त्यो पात्रलाई
ए क्यारेक्टरलाई रिसाए, कुट्नु त भएन नि, झपार्न त आउनु भएन नि।
होइन, त्यसरी कुटै नै खाइहालेको चाहिँ छैन, तर प्रयासहरू धेरै बारम्बार भइरहेछ। हिजो उसले चाहिँ एकचोटि भेट्यो, एकचोटि भेट्यो उसले, अनि
अनि त्यत्रो एक कसले पिट्यो तपाईँलाई चाहिँ?
एउटा आमैले हिर्काएको नि मलाई। अन्त आज त हेलमेट लिएर आउँ भनेको थिएँ, अन्त आज मोटो ज्याकेट लगाएको गरम भयो, अन्त
हेलमेट
आमाले पिटिदिनु भयो?
पछाडिबाट बुङ बुङ हिर्काइदिने क्या खुसीले त्यस्तो जिउतिर, अझ अलिक मोटो ज्याकेट लगाएको गरम लाग्यो।
के तपाईँको क्यारेक्टर हेरेर रिस उठेर आमाले पिटिदिनु भयो तपाईँलाई? कस्तो भयो त्यो? खुसी लाग्यो कि क्यारेक्टरले सफलता पाएको हिसाबले खुसी लाग्यो कि?
हो त्यो चाहिँ मलाई चाहिँ त्यही नै खुसी लाग्यो जिन्दगीमा। मैले अब हस्टेल हेर्दा त्यो हाँसेको रेस्पोन्स पाएको थियो, काहीँ न काहीँ त्यो क्यारेक्टरले इम्प्याक्ट गरे जस्तो लाग्यो। अनि यहाँ पनि एउटा मैले अलिकति मेरो लागि च्यालेन्जिङ पनि थियो क्यारेक्टर, अलिक सोझो सोझो क्यारेक्टर, ज्ञानीवाला अनि एकदम साथीलाई माया गर्ने क्यारेक्टर थियो। अनि त्यो हुँदा चाहिँ अब कसैको कुरा सुनेर मैले त्यसलाई त्यो प्याटपुट गर्दाखेरि चाहिँ अनि आमाहरूलाई नराम्रो लागेको, that means त्यो क्यारेक्टरले काहीँ न काहीँ राम्रो न्याय पाएको जस्तो।
आमाको त थप्पडै हान्नुभयो, कतिको दुख्यो त?
थप्पड होइन, ब्लो हिर्काएको, ब्लो।
उसले एक हान्यो, उसले एक खायो कि
ल दुखेन मेरो अनुहारै यस्तो हेरेर दुखेको जस्तो छैन नि।
मुक्काले कतिको दुख्यो त?
ल।
उसले एक खाइसकेपछि त मलाई उयो यहाँ छ, यहाँ छ पछाडि भनेर मलाई भिडाइदिएर क्या अन्तिममा।
तपाईँको पालो नै आउनेवाला थियो।
होइन, उसलाई हानिसकेपछि उसले चाहिँ ऊ बस्नको लागि यता छ यता मेन यो भनेर देखाइदिएर अनि मलाई आउनुभएको थियो।
अनि अब मास्कहरू हेलमेटहरू लाएर हिँड्ने हो कि के हो अब चाहिँ?
अनि त्यस्तो पर्दैन, अहिले एकदम बुझ्ने अडियन्स हुनुहुन्छ। अब अलिक एकदम रेयर आमाहरूलाई चाहिँ साँच्चीकै जस्तो लाग्छ नि त, नत्र त फिल्म हो भनेर त बुझिन्छ। म देखिरहेको छु कि यस्तो देखिरहेको छु कि रियलमै मान्छे यसरी रुँदाखेरि चाहिँ एकदमै हुन्छ, फिल्महरूमा देखिन्छ नि हामीले होइन, तर रियलमा मान्छे रुँदा चाहिँ फिल्म हेरेर चाहिँ मेरो पहिलो अनुभव हो क्या यो चाहिँ। फेरि यस्तो यस्तै रुनु रहेछ भनेर कस्तो खिन्न लाग्ने क्या, अलिकति मन चाहिँ अलिकति अब सेन्टै हुने, अब फ्याक्ट भाषा बोल्नु पर्दाखेरि।
Thank you.
हुन्छ हुन्छ, हस् हस्।